नमस्ते दर्शकवृन्द, म शेर ठाडा। सर्वप्रथम स्वागत छ मेरो शेर ठाडा भ्लगमा। आज म हजुरहरूमाझ एउटा छुट्टै विषयवस्तु लिएर उपस्थित भएको छु। त्यो विषयवस्तु हो अहिले देशमा भइरहेको राजनीतिक घटनाक्रम र यहाँ भनौँ संसद भवनभित्र अहिले जुवारी चलिरहेको छ। कसैले गाना गाइरहेको छ, कोही नाचिरहेको छ, कोही उफ्रिरहेको छ, विभिन्न किसिमका नाटक मञ्चन भइरहेको छ।
पल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरिबन्धुको कालो धब्बाले धपक्कै थोपिएर बेचैन झाले बेचैन बनाएर भगदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, मलाई लाग्छ यो नैतिकता होइन। तपाईहरू पहिला गिरिबन्धु टी स्टेटको कालो धब्बा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला।
तपाई हामी सबैजनाले युट्युब मार्फत हेरि नै रहेका छौँ। आखिर यो नाटक मञ्चन के को लागि अब सचेत नागरिकले सोध्नुपर्ने अवस्था आएको छ। किनभने नेपाली नागरिकहरूलाई अहिले दलहरूले यति बिक्न चाहिँ डिभाइडेड गराएको छ कि नेपाली नागरिकहरू एक हुन सकिरहेको अवस्था छैन। त्यसैले अब दलगत राजनीतिभन्दा पनि माथि उठेर देशलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, सबै सचेत नागरिकले सोचिदिने हो भने यी पुराना पार्टीहरूलाई यो देशबाट पत्तासाफ गराइदिने हो भने मात्र देशको विकास सम्भव छ। नत्र भने तपाईँ सधैँभरि सत्ताकै खिचातानीमा एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने काम भइ नै रहन्छ। हामी मूक दर्शक भएर हेरि नै रहनुपर्ने बाध्यता हामीसँग रहनेछ। किनभने हिजो दुईटा पार्टी मेजर पार्टीहरू मिल्दाखेरि त्यही पार्टीको सबै चिजहरू राम्रो लाग्थ्यो, तर फेरि यो पार्टीहरू बीच नमिल्दाखेरि फेरि एकले अर्कालाई आरोप प्रत्यारोप लाउन पनि छोड्दैनन् यी ठुला दलहरू। किनभने यिनीहरूले जहिले पनि के सोचे भन्दाखेरि देशको लागि कहिल्यै सोचेनन्, यिनले मात्र सोचे सत्ता, सत्ता अनि कार्यकर्ता भर्ती केन्द्र। भलै कार्यकर्ताहरूले पनि कुनै कुनैले चाहिँ अलिकति केही न केही बेनिफिट पाएको होला, तर समग्रमा हेर्दाखेरि ग्रास लेभलमा बस्ने कार्यकर्ताले केही पनि पाएको छैन, केही पनि पाएको छैन। त्यसैले अब ग्रास लेभलका कार्यकर्ताहरूले के बुझ्नु पर्यो भन्दाखेरि मैले पार्टीलाई बनाउनु भन्दा पनि देशलाई बनाउन लागेँ भने कमसेकम केही नभए पनि मेरो पालामा नभए पनि मेरो छोराछोरीको पालामा केही न केही राहत हुन्थ्यो, विकास नेपालमै हुन्थ्यो, भोलि मेरा छोराछोरीहरू झोला बोकेर विदेशतिर जानु पर्दैन थियो, यहीँ रोजगारीको अवस्था सिर्जना हुन्थ्यो भन्ने कुरा कमसेकम ग्रास लेभलका हामी जस्ता अभिभावकहरूले अब सोच्नुपर्ने बेला आएको छ। हामीले यति सोच्न सकेनौँ भने देश यति नराम्ररी नराम्ररी फस्छ कि तपाईँले पछि यो मौका पाउनुहुन्न, सोच्ने मौका पनि पाउनुहुन्न। तपाईँले देखिहाल्नुभयो अहिले अरू केही पनि होइन, अहिले जति सत्ता समीकरण चाहिँ फेरबदल भइरहन्छ त्योभित्र एउटा यस्तो काण्ड आउँछ कि भ्रष्टाचारको काण्डको नाम आउने बित्तिकै ठुला पार्टीहरू तर्सिनु पर्ने अवस्था छ। भ्रष्टाचारको नाम लिने बित्तिकै यी ठुला दलहरू तर्सिन्छन्, किनभने चोरको खुट्टा काट भन्दाखेरि चोर पहिल्यै तर्सिन्छ भन्छन्। त्यस्तै भएको छ यो पार्टीहरूलाई। अहिले नेकपा एमाले र माओवादी केन्द्रको सत्ता गठबन्धन एकाएक भत्कियो। किन भत्कियो? देशको गरिब जनताहरूको चाहिँ अधिकारको लडाइँ, उनीहरूलाई चाहिँ घाँस बाँस कपासको व्यवस्था, देशमा सुशासन र शान्ति सुरक्षा, रोजगारीको अवस्था सिर्जना गर्ने त्यो किसिमले यी सत्ता गठबन्धनहरूको गठबन्धन भत्किएको होइन। यो किन भत्कियो भन्दाखेरि भुटानी शरणार्थी काण्डका मुख्य नायक बेचैन झा पक्राउ परे लगत्तै रातारात समीकरण चेन्ज भएको छ र गिरिबन्धु टी स्टेटको कुरा काठमाडौँको मेयर बालेन शाहले गर्दै गर्दाखेरि त्यसबाट पनि कुनै न कुनै किसिमले पार्टी नेकपा एमाले हतोत्साहित भएको छ। यसकारण यी भ्रष्टाचारका काण्डहरू लुकाउनलाई यी ठुला दलहरू एक ठाउँमा मिलेर यसलाई कसरी हुन्छ, यसलाई चाहिँ मिलाउनुपर्छ भन्ने टुङ्गोमा आइसकेको छ। संविधान संशोधनको कुराहरू भयो, संविधानमा चाहिँ अधिकारका कुराहरू भयो, यो कुरा तपाईँले विश्वास नगर्नुहोस्, यो एउटा भ्रम मात्रै हो। मात्र यिनीहरू किन चाहिँ फेरि सत्ता सहकार्य गर्न तम्सिए ठुला दलहरू भन्दै गर्दाखेरि नेपाली जनतालाई गुमराहमा राखेर तपाईँ चाहिँ कसरी चाहिँ भ्रष्टाचारका काण्डहरू लुकाउन सकिन्छन् भन्ने उद्देश्यका साथ पार्टीहरू अगाडि बढेको छर्लङ्गै हामीले बुझ्न सकिन्छ। र अहिले दलगत राजनीतिले चाहिँ आम नागरिकको जीवनमा यति ठुलो असर गरेको छ कि यसको प्रत्यक्ष उदाहरण तपाईँ कुनै ठाउँमा मान्छेको मृत्यु हो, कुनै घरमा चाहिँ त्यस्तो दुःख पर्यो, दुःख पर्दै गर्दाखेरि पार्टीहरू कहिल्यै पनि ल फलाना तपाईँको घरमा दुःख परेको रहेछ, तपाईँ आर्थिक रूपले अलिकति कमजोर हुनुहुँदो रहेछ, मेरो पार्टीको तर्फबाट यति चाहिँ सहयोग हामीले गर्छौँ भनेर कुनै पार्टी जाँदैन। हेर्नुहोस्, मात्र पार्टी कतिखेर जान्छन् भन्दाखेरि एकचोटि भोट माग्ने बेला अनि दोस्रोचोटि जब मान्छे बितिसकेको हुन्छ उहाँको चाहिँ घरमा शोक सभा, श्रद्धाञ्जली सभाको लागि पुग्ने गर्दछन्। पार्टीहरू कहिले पनि जस्तै कुनै आफ्नै कार्यकर्ताको घरमा मृगौला चाहिँ पीडित भयो, पार्टी कहिले जाँदैन, लो न हामी पनि सहयोग गर्छौँ भनेर कहिले पुगेको देखिएको छैन अहिलेसम्म। र ल तपाईँको बच्चा एकदमै जेहेन्दार रहेछ, तपाईँसँग आर्थिक अवस्था अलिकति कमजोर रहेछ, हामी पनि सहयोग गर्छौँ, तपाईँसँगै तपाईँको साथमा हामी पनि छौँ भनेर पार्टी कहिल्यै पनि गएको देखिएन। पार्टी कतिखेर मात्र जाने भन्दाखेरि एकचोटि भोट माग्न, अर्कोचोटि मान्छे बितिसकेपछि त्यहाँ शोक सभा, श्रद्धाञ्जली सभा गर्न। त्यसकारण पार्टीले हामीले अब राम्रोसँग बुझ्नुपर्छ, पार्टी भनेको भोट बटुल्ने ब्याङ्क होइन। यो पार्टी भनेको के हो भन्दाखेरि समग्रमा देशको अनि जनताको हकहितको लागि काम गर्ने एउटा चाहिँ संस्था हो। त्यसकारण पार्टीलाई हामीले यसरी बुझ्नुपर्छ। त्यसरी हामीले जबसम्म बुझ्न सक्दैनौँ नेपाली जनताले कहिले सुखको सास फेर्न पाउँदैन। यसरी नै हो। अहिले भन्दा अब 10 वर्षपछि अझै देशको समस्या विकराल हुनेछ। त्यसैले हामीले बेलैमा सोच्नुपर्ने हुन्छ, बेलैमा सोच्नुपर्ने हुन्छ। त्यसकारण म सम्पूर्णलाई के आग्रह गर्दछु भने यदि देश बनाउने हो भने सम्पूर्ण नेपाली नागरिकहरू एकदमै स्वतन्त्र रूपमा चाहिँ आफ्नो विवेकको प्रयोग गर्ने क्षमतामा बस्नुहोस्। पार्टीले तपाईँलाई केही पनि दिँदैन। पार्टी तपाईँ झन्डा बोकेर हिँड्नुहुन्छ, तपाईँले तपाईँको लागि राजनीति गर्नुभएको छैन, तपाईँको ठुला दलका नेताहरूको लागि राजनीति गरिरहनु भएको छ। म चाहिँ मेरा सम्पूर्ण आफन्तहरूलाई के सल्लाह दिन्छु भन्दाखेरि तपाईँले त्यो दलगत राजनीति छोड्नुहोस्, अब तपाईँ स्वतन्त्र भएर चाहिँ अगाडि आउनुहोस्, अनि मात्र चाहिँ अलिकति देशको विकास हुन सक्छ। अहिले तपाईँ स्वतन्त्र रूपमा आउँदै गर्दाखेरि तपाईँ काठमाडौँको मेयर बालेन शाहलाई देख्नुहुन्छ, धरानका मेयर हर्क सम्पाङलाई देख्नुहुन्छ, धनगढीका मेयर गोपाल हमाललाई देख्नुहुन्छ। उहाँहरूको हेर्नुहोस् क्रेज कस्तो छ, जनताले जनताको लागि कस्तो गरिरहनु भएको छ। खै त दलगत राजनीतिबाट गएका मेयरहरूले, नगर प्रमुखहरूले के चाहिँ गरेको छ अहिलेसम्म? मात्र गरेको छ बेरुजु, कसरी बेरुजु बढाउने। त्यसकारण चाहिँ सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने अब सुध्रिनुहोस्, ढिलो भइसकेको छ। अब पनि हामी सुध्रिएन भने हाम्रो भविष्य त यसै गयो गयो, हाम्रो छोरा नातिको भविष्य पनि हामी डामाडोल पारेर जान्छौँ र पछि आउने चाहिँ हाम्रो चाहिँ जेनेरेसनहरूले, पछि आउने जेनेरेसनले हामीलाई कदापि माफ गर्ने छैन। त्यसैले सम्पूर्णलाई अब पार्टीभन्दा पनि माथि आफ्नो देशलाई राखेर चाहिँ हिँड्न हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।